भयो है
ओहो मादल।
भरोसा छैन जीवनको। समगरौँ सबै।
हरपलको साथी जस्तो लाग्छ मलाई चाहिँ।
दर्शकवृन्द, यति बेला श्री दिपेन्द्र स्कुलमा यति बेला हामी आइपुगेका छौँ। दर्शक महानुभाव, विशेष गरेर दिपेन्द्र स्कुलमा नगर प्रमुख मेयर साम्पाङ पनि छिर्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ। हामी यो ठुलो मैदानमा छौँ, यो खेल मैदानमा। र किन र के को लागि भन्ने विषयमा हामीलाई अहिले तुरन्तै जानकारी छैन, तर हाइलाइटमा हेरेर भने केही चाहिँ थाहा पाइसक्नु भएको छ। अझ छ है त।
यो बनाइदिउँ भनेको मात्रै भयो है
लेखु दिवस कुन सहरमा भन्ने गीत गाउनु हुने हाम्रा लेखु विवश। ओहो, यहाँ विद्यार्थीहरूलाई चकटीमा। ओहो मादल मादल प्रशिक्षण कार्यक्रम मिति 2081 9/19, प्रमुख अतिथि हर्कराज राई, मेयर धरान उपमहानगरपालिका। मादल पनि छ।
आज
मादल प्रशिक्षण कार्यक्रम रहेछ है।
मिति 2081 9/19 गते मसान्तको दिन हामी मादल प्रशिक्षण कार्यक्रम यस दिपेन्द्र स्मृति विद्यालयमा यो कार्यक्रमको के भनौँ यसलाई उद्घाटन कार्यक्रम हाम्रो मेयर साहब हर्कराज राईज्यूबाट
धेरै बेस भयो, बेस भएन।
गइरहेका छौँ र म यसलाई थोरै औपचारिकतातर्फ र मेयरसिपको समयको पाबन्दीलाई पनि मध्यनजर गर्दै यो कार्यक्रमलाई म तत्काल गर्न गइरहेको छु। मादल प्रशिक्षण कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हर्कराज राई मेयर साहब धरान उपमहानगरपालिकालाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर प्रज्यू नन्दकुमारी भण्डारीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र मादल प्रशिक्षण र हाम्रो विवेश अध्यक्ष आइपुग्नु भएको छैन, उहाँलाई म आइसकेपछि आसन ग्रहण गराउँछु। संस्थापक अध्यक्ष सुरज बराइलीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर मादल प्रशिक्षक लेखु विवशज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र उपस्थित पत्रकार मित्रहरूलाई पनि आफ्नो स्थानबाटै अतिथिको आसन ग्रहण गर्न गरी म हार्दिक अनुरोध गर्दछु।
ल बल्ल थाहा भयो दर्शक महानुभाव, यति बेला मादल प्रशिक्षण कार्यक्रममा यति बेला हामी छौँ भन्ने कुरा अथवा यो कार्यक्रममा यति बेला हामी आएका छौँ भन्ने कुरा भर्खरै थाहा पायौँ।
र यो कार्यक्रम एकछिन हामी थोरै विवेश अध्यक्ष पनि आइँदै गर्नुभएकोले उहाँलाई पनि थोरै एक मिनट हामी पर्ख्यौँ भन्ने हामीले सोच्यौँ।
मेयर साहबलाई बडो सङ्गीत भन्ने बित्तिकै मनपर्ने चिज पनि हो होइन। त्यसो भएको हुनाले गर्दाखेरि अझै यो मादल प्रशिक्षण कार्यक्रम उहाँलाई लाग्छ, उहाँलाई अति नै मनपर्ने कार्यक्रम हो भन्ने मलाई लाग्छ।
कार्यक्रमको सभापतित्व गरिदिन विवश अध्यक्षज्यू मिना लावतीज्यूलाई म हार्दिक अनुरोध गर्दछु, उहाँ आइपुग्नु भएको छ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू एकदम शान्त भएर सुनिदिनु हुन म अनुरोध गर्दछु। र यो मादल प्रशिक्षण कार्यक्रमको उद्घाटन मेयरज्यूबाट गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र लेखु विवश सर, उहाँलाई एउटा बज्ने मादल, राम्रो बज्ने मादल हस्तान्तरण गरिदिनु हुन, उपलब्ध गराइदिनु हुन म अनुरोध गर्दछु।
आउँछ के? आउँदैन होला। तपाईँले गीत गाउने?
हेलो, हुन्छ सरले बजाउनुहुन्छ, म गीत गाउँछु। चलेछ बतास बिस्तारै।
अच्छा अच्छा ल।
यसो गर्नु है त ल, यसरी भइहाल्छ। तपाईँ यहाँ बस्नु।
मेयर साहबले मादल बजाउँदै हुनुहुन्छ भने लोकगीत चाहिँ
यस कार्यक्रममा प्रमुख अतिथिज्यू मेयर साहबले मादल बजाउँदै हुनुहुन्छ। सम्पूर्ण दर्शकवृन्दहरूमा, सम्पूर्ण विद्यालय परिवारमा मेरो नमस्कार। म लेखक दिवसको हजुर, म चाहिँ गीत गाउँदैछु, सरले बजाउँदै हुनुहुन्छ।
म चाहिँ गीत गाउँदैछु भन्नु।
चलेछ बतास सुस्तारी मनै सरर हो, भरोसा छैन जीवनको बिताउ हाँसेर। चलेछ बतास सुस्तारी मनै सरर हो, भरोसा छैन जीवनको बिताउ हाँसेर। धन्यवाद। एक अन्तरा त गाउनु पर्छ कि। कहिलेमा काहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा, कहिलेमा काहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा। छातीको ज्वाला नमेट्दो रहेछ बसेर रुँदामा, बसेर रुँदामा। चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउ हाँसेर। हामीले यत्तिकै
हाम्रो धरती चाहिँ केले उहाँले बजाउने? ल ल
ए
गीत चाहिँ मैले गाउनु पर्ने, मैले गाउनु पर्ने, तपाईँले नै गाउने?
उहाँले नै गाउनु।
ल ल, त्यो ल्याउँ त, त्यो यसो अडाइदिनु, अडाइदिनु उहाँलाई। ल ल ल ल,
यो गीतलाई मेयर साहबले बनाउनु भएको, गाउनु भएको, म कोसिस गर्छु अलिकति गाउने मादल बजाएर। हाम्रो धरती हाम्रो आकाश हाम्रो परिवेश। नानीहरूले पनि गाउँदा हुन्छ बिस्तारै। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हाते लालु गरौँ आज सच्चाइ र आफैलाई, हाते लालु गरौँ आज सच्चाइ र आफैलाई। क्षमा गरौँ, क्षमा गरौँ कस्तो हेर्नु आज, विदेशीले बचाउँदैन हाम्रो देशको साथ, विदेशीले बचाउँदैन हाम्रो देशको साथ।
ओहो ओ ल, बच्चाहरूलाई पनि यति धेरै आउने रहेछ है मेरो साहबको गीत। म छक्कै परेँ यार, यहाँ चाहिँ सबै बच्चाहरूलाई थाहा रहेछ।
नानीहरूलाई।
एकदम स्कुलकै छेउमा बस्ने हाम्रो शिक्षा अथवा हामीलाई सुझाव दिइरहने अभिभावक जितबहादुर विष्टज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
र हाम्रो नगरपालिका शिक्षा शाखा सातौं तहका अधिकृत चन्द्रकुमारी राईज्यूलाई पनि, चन्द्रकला राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। एकछिन कार्यक्रममा फेरि यो मादल प्रशिक्षण कार्यक्रममा उपस्थित भएका छौँ र यस मादल प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्न गइरहेको बेला हाम्रो यस दिपेन्द्र आधारभूत प्रधानाध्यापक ज्यूलाई यस कार्यक्रमको उद्देश्यमाथि प्रकाशपात गराउन पनि म आफ्नो मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
सुरुवात गर्न पाएकोमा एकदमै खुसी छु म लगायत हाम्रो विद्यालय परिवार, हामी विद्यार्थी भाइ बहिनीहरू चाहिँ ज्यादै नै खुसी छौँ। अब आजका प्रमुख अतिथि रहनु हुनु भएको छ हर्कराज राईज्यू, हाम्रो विशिष्ट अतिथिज्यू हुनुहुन्थ्यो हाम्रो सूर्यबहादुर भट्टराई वडा अध्यक्षज्यू आइपुग्नु भएको छैन, उहाँ नै आउनुहुन्छ होला। अब हामीसँगै हुनुहुन्छ संस्थापक अध्यक्षज्यू, विद्यालय व्यवस्थापन समिति अध्यक्षज्यू, यहाँ उपस्थित हाम्रो शिक्षा शाखाबाट पाल्नुभएका प्रतिनिधिमूलक ढङ्गले आउनुभएका चन्द्रकुमारी राईज्यू लगायत हाम्रो मादल प्रशिक्षक नगरले राखेको हाम्रो एउटा के भन्छ नगरपालिकाले हाम्रो गौरवको कुरा हो, हाम्रो सङ्गीतकार गायक लेखु विवशज्यू, यहाँहरू सम्पूर्णलाई हाम्रो विद्यालयको तर्फबाट यहाँको स्वागत गरेँ मैले। यो कार्यक्रम एकदमै गर्वले छाती फुलेर आउँदो रहेछ। हाम्रो नगर प्रमुखज्यूले चाहिँ एउटा धरानलाई श्रम संस्कृतिको सहर भनेर जसरी चिनाउनु भएको छ भने अब यो कार्यक्रमले उहाँले सुरुवात गरेको हुनाले चाहिँ धरानलाई एउटा सङ्गीतको सहर, कला संस्कृतिको सहर भनेर त पहिल्यैदेखि चिनिएको थियो नै, त्यो कुरालाई चाहिँ अझ धेरै पुष्ट्याइ गरिरहेको छ कि यो मादल प्रशिक्षण कार्यक्रम नगरले प्रशिक्षकको रूपमा राखिदिएको छ लेखु विवशज्यूलाई। यो कुराले हाम्रो बालबालिकादेखि नै सङ्गीत कलाप्रति एउटा लगाव पुग्नेछ, त्यसको लागि ठुलो टेवा पुगेको मैले महसुस गरेको छु। हाम्रा कतिपय विद्यार्थी भाइ बहिनीहरू पढाइमा मात्र नभएर उनीहरूको हरेक कला हुन्छ, बहुमुखी प्रतिभाका धनी हुन्छन् कोही न कोही केही न केहीमा, कोहीसँग केही छैन भने पनि अन्तर्निहित कुरा एउटा न एउटा कुरा त ईश्वरले दिएर पठाउनु भएकै हुन्छ सबैलाई। त्यो निखारता ल्याउनको लागि हामी विद्यार्थीहरूको त्यो प्रतिभा चिनेर उनीहरूलाई बाहिर प्रस्तुत गराउनका लागि चाहिँ हाम्रो नगर प्रमुखज्यूले यो कदम चाल्नु भएको छ। एकदमै सराहनीय कार्य छ, यसको हामी चाहिँ मुक्त कण्ठले प्रशंसा गर्नै पर्छ। जसरी श्रम संस्कृतिको पार्क भनेर सहर भनेर जसरी चिनिराखिएको छ यो देशदेखि विदेशसम्म भने अब हाम्रो विद्यालय तहदेखि नै हामीले कलाकारहरू उत्पादन गरेर चाहिँ यो धरानलाई चाहिँ कला संस्कृतिको पनि सहर हो है भनेर चिनाउनको लागि एउटा आन्तरिक तथा बाह्य पर्यटनमा पनि टेवा पुग्ने मैले महसुस गरेको छु। र यो कार्यक्रमहरू चाहिँ बिचमा कतै नअड्किकन निरन्तरता पाइरहोस् भन्ने पनि अपेक्षा गरेको छु। यति भन्दै यो कार्यक्रमको सङ्गीत प्रशिक्षणको औचित्यलाई मैले यति नै प्रस्ट्याउन चाहेँ। अहिले यसको उद्देश्य, यसको फाइदा बेफाइदा भोलि पर्सि गएर हामी सुरुवात गरिसकेका छौँ। यसको केही सामग्रीहरू तयार पारेर हामीले हार्मोनियम, गिटार, मादलदेखि लिएर सङ्गीत प्रशिक्षणको काम भइरहेको छ। सोमबार मङ्गलबार चाहिँ उहाँले सङ्गीत कक्षामा लगेर सङ्गीत सिकाउनुहुन्छ भने बुधबार र बिहिबार चाहिँ डान्स पनि सिकाइदिनुहुन्छ। हामीलाई सहयोग गरिरहनु भएको छ बिना पैसामा उहाँले है। यो चाहिँ हाम्रो खुसीको कुरा छ। अब नगरले हामीलाई यो चाहिँ आवश्यकता हो है धरानको भनेर एकजना प्रशिक्षक राखिदिइसक्नु भएपछि प्रशिक्षकज्यूले विभिन्न विद्यालय विद्यालयमा गएर यसरी प्रशिक्षण दिनुहुनेछ। हाम्रा भाइ बहिनीहरूले मादल प्रशिक्षणमा सहभागी हुनुभएका, नाम टिपाउनुभएका भाइ बहिनीहरूले यसमा चाहिँ एकदम लागि परेर यसको प्रतिफल दिनुहुनेछ, मेयर साहबलाई खुसी बनाउनु हुनेछ भन्ने मैले आशा राखेको छु। यति भन्दै अहिलेलाई मैले बिदा माग्न चाहेँ। धन्यवाद।
यसलाई पनि एउटा सङ्गीतले के गर्दो रहेछ भन्दा शान्त पार्दो रहेछ भन्ने एउटा भनाइ छ। यसको महत्त्व उहाँले एकदमै यही कुरा महत्त्व, सङ्गीतको महत्त्व विद्यार्थीहरूमा हुनुपर्छ दर्शाउनु भयो, उहाँलाई धन्यवाद। र अब हाम्रा अगाडि बसिरहेका र आफूले अनवरत रूपमा सिकिरहेका भाइ बहिनीहरू मध्येबाट सबै बसिरहेका भाइहरूबाट पनि हामी आजको यो उपस्थितिलाई मादल बजाएर अनि आफूले जानेको चाहिँ गीत गाएर यो उपस्थित सबैलाई एउटा स्वागत जस्तै स्वागत गरिदिन र म सम्पूर्ण हाम्रा बसिरहेका भाइ बहिनीहरूलाई आइदिनु न प्रस्तुत गरिदिन र म हार्दिक अनुरोध गर्दछु।
ल, यति बेला विद्यार्थी भाइ बहिनीहरूले मादल बजाएर सुनाउँदै हुनुहुन्छ, हामी सुन्नेछौँ। ल
भाइ बहिनीहरूले एकछिन सुन्ने। सर्वप्रथम त हामीले बजाउनु भन्दा अगाडि मादल भनेको के हो र मादलका भागहरूलाई के के भनिन्छ भन्ने विषयमा नै बुझ्नुपर्ने हुन्छ। र भाइ बहिनीले ध्यान दिने त, तपाईँहरूले बोक्नु भएको छैन मादल? हो, ल म भन्दै गर्छु है। ल हामीले यो भाइ बहिनीहरू इत्यादि आदि आदि डान्सहरू देखे दुनियाँ यो पर्वहरूमा पनि बजाइने मादल हो। र मादल हेर्नु भएको छ तपाईँहरूले, यो बाहिरको भागलाई के भन्छ? मादलको बाहिरको भागलाई घार, घार, यो काँचो भागलाई के भन्छ? घार। घारमै टाँसिएर आएको डोरीलाई के भन्छ? तान। हो। अनि यो भिर्नेलाई के भन्छ? होइन, जुइनो। के अरे? हो, घार, तान, जुइनो भयो कि भएन? जुइनो, तिनवटा आइटम भयो। अब यतापट्टिबाट हेर्नुहोस् फेरि, यो कालो भागलाई के भन्छ? यस, खरी। कालोदेखि छेउको भागलाई के भन्छ? यो सेतो भागलाई मैदान। के भन्छ? मैदान भन्दै भन्दैन? मैदानदेखि आउटको भागलाई के भन्छ? यहाँ छेउकोलाई टाटी। अब बुझ्यो? बुझ्यो? ल, अब मादल त बुझ्यौँ हामीले, तर मादलको एकातिर बजाउँदा के निक्लिन्छ? बोल भन्ने हुन्छ सङ्गीतको भाषामा। मादल बज्दा बोल निकाल्छ त्यसले। अपसे कुरा बुझ्यो? ल, दायाँ बजेको दायाँपट्टि बज्दाखेरि के बोल निक्लिन्छ, बायाँपट्टि बज्दा के बोल निक्लिन्छ भन्ने कुरा सुनेर मादल बजाउने। ल ल, समग्रमा यो डिटेल्समा छ, धेरै धेरै लामो छ, तर म छोटकरीमा भन्न चाहन्छु। ल भाइ बहिनीहरू, यो मोटो भाग दायाँ राख्दा पनि हुन्छ, बायाँ राख्दा पनि हुन्छ है। मोटो हो, ठुलो भाग, ठुलो भाग, यसलाई के भन्छ? घी। बुझिसक्यो, ताङ, घी ताङ होइन? अब घी ताङ त भयो, फेरि दुइटै हान्नुहोस् त, के भयो? दुइटा एकैचोटि के भयो? घिन घिन, घिन घिन हो, भयो कि भएन? घी, यता घी मात्रै हो, फेरि यता ताङ मात्रै हो। घी ताङ। अब अर्को छ एउटा घी ताङ खक, खक भनेको रोक्ने, यसरी रोक तिनवटा औँलाले। ल, समग्रमा यही कुराहरू हुन्, तर यसलाई विस्तृत रूपमा जानुपर्छ, बजाउनुपर्छ, सिक्नुपर्छ। ल ल, बजाउने त कस्तो किसिमले बजाउनुहुन्छ तपाईँहरू? एकचोटि रोक्नुहोस् त, यता मलाई माइक दिनु।
ल एकछिन चुप लाग्नु ल, सबैजना एकछिन नबजाइबस्नु ल। आज अत्यन्तै रमाइलो लागिरहेको छ मलाई। एकछिन नबजाउनु, सबैजना शान्त रहनु ल। यस्तो गरेर बस्नु, यस्तो गरेर। सबैजनालाई हाम्रो यो मादल प्रशिक्षण कार्यक्रम आज यहाँबाट सुरु गरिराखेका छौँ। यस कार्यक्रमका अध्यक्ष यस विद्यालयका विद्यालयका अन्य शिक्षक शिक्षिकाज्यूहरू, हाम्रो व्यवस्थापन समितिका अध्यक्ष, शिक्षा महाशाखाका कर्मचारीज्यू र यहाँ अन्य उपस्थित अभिभावकज्यूहरू सबैजना र विद्यार्थी नानीहरू, पत्रकार मित्रहरू सबैलाई न्यानो नमस्कार छ। यो सङ्गीत भन्ने बित्तिकै मलाई पनि एकदमै मनपर्ने है, मेरो जीवनको एउटा अभिन्न अङ्ग हो सङ्गीत जस्तो लाग्छ मलाई। मैले हुन त बजारमा होइन सङ्गीतको पेसा गरिनँ, सङ्गीतको क्षेत्रमा म भनौँ न बजारमा बिक्नु पनि पर्दो रहेछ, त्यस्तो किसिमको बन्न नसके पनि गीत सङ्गीतलाई मन पराउने, साहित्यलाई मन पराउने मान्छे हो होइन। र थुप्रै मैले आफ्ना गीतहरू लेखेको छु। अब सिक्दै पनि लेखियो, लेख्दै पनि सिकियो है। अनि त्यो गीतलाई कम्पोज पनि गर्ने मैले कोसिसहरू थुप्रै गरेको छु। र विगतमा मैले चाहिँ नि एउटा एल्बम पनि ल्याएँ, तर भनौँ न त्यसले चाहिँ लोकप्रिय बन्न सकेन ती गीतहरू। तर गीत भनेको के जस्तो मलाई चाहिँ लाग्छ भने मेरो जीवनमा है, अब मैले मेरो पर्सपेक्टिभबाट बोल्ने हो, अरूले के भन्छ के अनुभव गर्छ भन्ने फरक कुरा हुनसक्छ, तर मैले अनुभूत गर्दाखेरि चाहिँ गीत भन्ने सङ्गीत भन्ने कुरा चाहिँ हरपलको साथी जस्तो लाग्छ मलाई चाहिँ है। आफू बाँचिन्जेलसम्म विभिन्न खालका हामीलाई चाहिँ नि अनुभूतिहरू हुन्छ। कहिले हामी खुसी हुन्छौँ, कहिले दुःखी हुन्छौँ, कहिले एकदम भनौँ न नाचौँ नाचौँ लाग्दो, कहिले रौँ रौँ जस्तो लाग्दो, त्यो खालको अनुभूतिहरूबाट जीवन गुज्रिरहँदाखेरि त्यो अनुभूतिको अभिव्यक्तिलाई चाहिँ गीत सङ्गीतको रूपमा मैले चाहिँ लेख्थेँ है। र अर्को कुरा मैले के पनि बुझेको छु जस्तो लाग्छ भने यो गीत सङ्गीत भन्ने चाहिँ मानव अभिव्यक्ति भन्छ होइन। हामी केही कुरा भन्न चाहन्छौँ, अरूसँग कुराकानी गर्न चाहन्छौँ, केही सन्देश दिन चाहन्छौँ, त्यसको सबैभन्दा सशक्त अभिव्यक्ति नै सङ्गीत हो, गीत हो। त्यसले गर्दाखेरि म चुनाव जित्नुको पछाडि मेरो गीतहरू छ क्या है, त्यो गीतहरू नभएको भए जित्दिनँ थिएँ होला। अहिले श्रमदान चलेछ त मेरो गीतहरूले गर्दै हो होइन। भन्नुको मतलब त्यस्तो एउटा शब्द, त्यस्तो एउटा सुन्दर अभिव्यक्ति, जुन अभिव्यक्तिले अरू मान्छेलाई भन्न खोजेको कुरा, एउटा व्यक्तिले अरूलाई भन्न खोजेको कुरा चाहिँ प्रभावकारी ढङ्गबाट है हामीले चाहिँ व्यक्त गर्न सक्छौँ। त्यसले गर्दाखेरि त्यो गीत सङ्गीत मलाई चाहिँ मन परेको हो। अब गीत सङ्गीत मन पराउने मान्छे भइसकेपछि पक्कै पनि त्यो क्षेत्रमा केही कुराहरू गर्नुपर्छ भन्ने सोच विचार त जसले पनि राख्छ। त्यसले गर्दाखेरि यो विद्यालयमा मादल बजाउने तालिम प्रशिक्षण दिने भन्ने चाहिँ नि विचार आयो र त्यस पछाडि त्यही अनुसारको चाहिँ कार्यक्रमहरू सुरु हुँदैछ। बिस्तारै हामी अरू अरू पनि विधा थप्छौँ, सारङ्गी थप्छौँ, विशेष गरी चाहिँ हाम्रै मौलिकतालाई चाहिँ नि जोड दिउँ भन्ने हो। बाँसुरी पनि बजाउनुपर्छ पछि होइन, अहिले मादलबाट सुरु गरिएको छ। गिटारहरू बजाउँदाखेरि पनि हुन्छ हुन त, तर त्योभन्दा पनि अझै हाम्रो होइन लोक उन्मुख भइराखेको वाद्यवादन जुन छ, मादल, बाँसुरी, सारङ्गी जस्ता कुराहरू चाहिँ अब हामी बिस्तारै होइन विद्यालय स्तरबाट प्रशिक्षण गराउँछौँ। यो एकछिन गराउँछौँ अनि छोड्छौँ भन्ने होइन, यो अब परम्पराको रूपमा जान्छ होइन, यो स्थापित हुन्छ। र यसका लागि हामीले चाहिँ नि कार्यक्रम बनाएका छौँ, बजेट बनाएका छौँ। अर्को साल अझै धेरै बजेट म थपिदिन्छु यसमा होइन, र अरू अरू विधाको पनि तालिमहरू हुनेछ। र यो कार्यक्रम चाहिँ नै महत्त्वपूर्ण कार्यक्रम हो भन्छु म, किनभने पठन पाठन गरेर खालि त्यो कपुरी क खरायो ख, A for apple B for ball मात्रै पढाएर हुँदैन है। हामी के बोल्छौँ त्यही शिक्षा हो, हामी के गर्छौँ त्यही शिक्षा हो, हामी के सोच्छौँ त्यही शिक्षा हो वास्तवमा है।
त्यसले गर्दाखेरि किताबमा जे छ त्यो मात्रै घोकाएर विद्यार्थीलाई हुँदैन भन्ने मेरो चाहिँ बुझाइ हो। त्यसो भएको कारणले म भन्न चाहन्छु यहाँ तपाईँहरूले सबैभन्दा पहिला विद्यार्थीहरूलाई होइन कसरी हात धुने भन्नेहरू सिकाउनु, कसरी जुत्ता लगाउने, लेस कसरी बान्ने, जुराब उल्टो र सुल्टो कस्तो हो है भन्ने कुराहरू सिकाउनुहोस् है। यसो चाहिँ नि यतातिर है, तर सफा छ यो स्कुल। अघि आउँदा एउटा बदाम खाएको खोल चाहिँ उता गेटमा भेटाएँ, त्यो कसले खाएको हो? तपाईँले खाएको होइन होला, मैले आफै टिपेर डस्टबिनमा राखेँ होइन। सरसफाइमा जोड दिउँ, सबैलाई अहिलेदेखि नै सिकाउनुपर्छ यी नानीहरूलाई। मैले भने नि होइन, what we speak is education and what we do is education in fact होइन। हामी किताबमा के पढ्छौँ त्यो पनि अरूले लेखेको किताब हो त्यो होइन। अरूले लेखेको किताब घोक्दा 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 आफू चाहिँ को हो त भन्ने बिर्सन्छ क्या एउटा विद्यार्थीले। त्यसले गर्दाखेरि विद्यार्थीको आफ्नो ट्यालेन्टलाई, त्यसको सृजनालाई, त्यसको चाहिँ नि आविष्कारलाई बाहिर निकाल्नका लागि पनि धरान उपमहानगरपालिकाको होइन शिक्षा क्षेत्र, शिक्षा महाशाखा सजग रहन्छ। म यहाँहरूलाई जानकारी अलिकति गराउन चाहेँ, मैले मिडिया मार्फत भन्दैछु, नानीहरूलाई सुनाएर त अब बुझ्नुहुन्न बिचरा। धरान मात्र यस्तो एउटा के अरे तपाईँको चाहिँ पालिका हो जसले 753वटा पालिकामा आविष्कार केन्द्र खोलेको छ क्या तल है, इन्जिनियरहरूलाई प्रमोट गर्नका लागि, केही बनाउन भन्ने चिज हो। खालि अरूले लेखेको किताब पढेर मात्रै के गर्ने हामीले, त्यसमा त गर्व गर्ने विषय नै छैन होइन। त्यसो भन्दा किताब नपढ्ने सबै त्याग्नुपर्छ भने होइन, तर हामी पनि त केही गर्न सक्छौँ नि त, केही बनाउनु पर्यो होला त हामीले भन्ने कुरा चाहिँ होइन उ गरेर चाहिँ हामीले आविष्कार केन्द्र बनाएका छौँ। त्यो अब सञ्चालनमा आउँछ। र यस्तै एउटा चाहिँ रचनात्मक सृजनात्मक कला जुन मान्छेमा लुकेको हुन्छ त्यो कलालाई चाहिँ हामीले बाहिर निकाल्नका लागि, उजागर गर्नका लागि यस्ता कार्यक्रमहरू हामीले आयोजना गरेका छौँ र यो शैक्षिक कार्यक्रम अन्तर्गतै अब पर्छ र अगाडि बढ्छ। र मैले यहाँ हाम्रो लेखु विवश हाम्रो सर, मेरो साथी पनि हुनुहुन्छ, उहाँ थुप्रै उहाँसँग बसेर गीतहरू गाएको छु मैले पनि। मेरो स्वर त्यति राम्रो चाहिँ छैन, तर फिलिङ्स चाहिँ राम्रो छ होइन, फिलिङ्स चाहिँ राम्रो छ भन्छु है म आफूलाई फेरि होइन। हाम्रो चाहिँ नि लेखु विवश सर, उहाँलाई धन्यवाद दिन चाहन्छु। तपाईँ अत्यन्तै राम्रो स्वरको धनी है, अत्यन्तै लोकप्रिय गायक, तपाईँका गीतहरू हामीले थुप्रै सुनेका छौँ, गाएका छौँ होइन। र यो सङ्गीत क्षेत्रमा यहाँ लामो समय हुनुहुन्छ र यहाँले पक्कै पनि अब राम्रोसँगले प्रशिक्षण गर्नुहुन्छ। यो विद्यालयबाट सुरु भएको छ, अन्य विद्यालयतिर पनि हामी जाउँ होइन, अझै धेरै यसलाई कसरी लान सकिन्छ व्यवस्थित तरिकाले भनेर मलाई भन्नुहोला। तर कार्यालयमा आउँदा चाहिँ बोल्ने समय हुँदैन है, अब मान्छे यत्तिकै हुन्छ, दुई दुई मिनट बोल्दाखेरि बोल्ने समय नै हुँदैन। कुनै दिन बसेर फेरि एउटा गीत गाउनुपर्छ। हाम्रो पर्वत सन्जेल सर, उहाँ मेरो साथी, साथै यो विद्यालयलाई यहाँसम्म ल्याउनका लागि धेरै योगदान गर्नुभएको छ उहाँले। उहाँ पनि सङ्गीतसँगै जोडिएको मान्छे होइन, गीतकार हुनुहुन्छ। गायक चाहिँ म भन्दा पनि त्यति राम्रो गाउनुहुन्न, त्यसले गर्दा गायक चाहिँ मैले भनिनँ है। गीतकार चाहिँ फेरि खतरा गीतकार हो। उहाँका शब्दहरू है मुटु छुने खालका शब्दहरू छन् उहाँको, र ती शब्दहरू चाहिँ नै होइन अब लेखु सर लगायतका थुप्रै अन्य गायकहरूले पनि गाउनुभएको छ। र सङ्गीत क्षेत्रमा जुन तपाईँले दिनुभएको योगदान छ, शैक्षिक क्षेत्रमा दिनुभएको योगदान पनि छ, त्यो प्रशंसा योग्य छ। र अन्य महानुभावहरू यहाँ हुनुहुन्छ, तपाईँहरूको चाहिँ मैले प्रशंसा गरिनँ ल। एज अ होल सबैलाई होइन यो कार्यक्रम सफल बनाउनका लागि आइदिनु भएकोमा हार्दिक धन्यवाद छ। सबैले सपोर्ट नगरी कुनै पनि कार्यक्रम सफल हुँदैन, यो चिज हो। र एउटा एनाउन्समेन्ट चाहिँ अहिले हामीले गरौँ कि अब आउँदो धरान उत्सवमा चाहिँ सबभन्दा राम्रो होइन तपाईँको मादल कसले बजाउँदो रहेछ त्यो विद्यार्थीलाई हामी पुरस्कृत गर्छौँ है। पहिलो, दोस्रो, तेस्रो र केही सान्त्वना गरेर त्यो जजिङ पनि हामी गर्छौँ। अहिले नै मैले भने त्यो गर्ने गरी होइन विद्यार्थीहरूले पनि सिक्नु पर्यो र अन्य शिक्षक शिक्षिका र प्रधानाध्यापक लगायतका मान्छेहरूले पनि होइन तपाईँहरूले पनि त्यसरी चाहिँ विद्यार्थीलाई इन्भल्भ गराउनु होला।
यो भन्न चाहन्छु। अरू थुप्रै यहाँ अब आवश्यकताहरू थुप्रै छन् होइन। यो विद्यालयको यो चौरी बनाउँ भनेको भ्याइराखेको छुइनँ, अहिले ऊ डोजर उता गएको छ, अर्को पनि ल्याइराखेको छौँ, अब बनाउनुपर्छ होइन। ऊ बिचमा बाटो भत्क्यो है भनेर उता गइराखेको छ, हिजो के भयो। त्यसले गर्दाखेरि चाहिँ नि अब यो डोजर सोजर यहाँ चलाएर यो मैदान सफा के अरे अलिकति लेभल गरौँ भन्ने मलाई लागेको छ। त्यसमा म सहयोग गर्छु नै, अनि के अरे अनिवार्य रूपमा गर्नुपर्छ। र यहाँ अब अरू पनि थुप्रै कुराहरू छन्, त्यसमा चाहिँ नि अब के अरे शिक्षक शिक्षिकाको अनुदान कोटा, दरबन्दीका कुराहरू पनि थुप्रै छ यहाँ, त्यो पनि हामी भन्नेछौँ। शुभकामना दिन चाहन्छु। र हाम्रा नानीहरू जो देशको भविष्य बोकेर आइराख्नु भएको छ, उहाँहरूलाई हामीले शिक्षित बनाऊँ, कलाकार बनाऊँ होइन, सबैजनालाई है यो शुभकामना दिन चाहन्छु। र यति भन्दै कार्यव्यस्तता नै भन्नुपर्छ होला, माथि अफिसमा मान्छे आइराख्नु भयो होला, त्यो भएर जानु पर्यो।
ल दर्शकवृन्द, यति बेला यहाँ मादल प्रशिक्षण दिपेन्द्र स्कुलमा चाहिँ गराउनु भएको रहेछ।
कहिले त यतिकै जान्थ्यो, आज केही जुत्ता लाएर जाउँ कि भन्ने लाग्यो।
मेयर साहबले सम्बोधन गर्न आइपुग्नु भएको छ दर्शक महानुभाव।
त्यसले गर्दाखेरि यहाँहरूको अब मुख पनि धोएको छुइनँ, ढाकेको छ, ढाक्ने कुरा आउँदैन, धोएर जानु पऱ्यो भन्ने थियो।
र तपाईँहरूलाई कस्तो लाग्यो? हामीले अघि भनेको थियौँ सुरुमा चाहिँ, मलाई पनि थाहा थिएन, यहाँ आएपछि मात्रै थाहा भएको दर्शक महानुभाव।
त्यसले गर्दाखेरि धेरै लामो बस्न मैले भ्याइनँ।
हेर्दै गर्नुहोला, सबैको जय होस्, जय धरान।